नमस्कार श्रोतावृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईहरु सामु उपस्थित भइसकेको छु आज नयाँ जानकारीमूलक भिडियो लिएर। आज तपाईहरु सामु म यस्ता 9वटा वास्तु टिप्सहरू पस्कँदैछु जसले तपाईको घर वातावरण र तपाईको जीवनमा उन्नति प्रगति गराउन मद्दत गर्नेछ। विषय प्रस्तुत गर्ने नै छु। विषय प्रस्तुत गर्नु अगाडि यदि तपाईहरुले कुण्डली दर्पण टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस् र साथै रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। यस्तै ज्योतिष, वास्तु, धार्मिक सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो तपाईहरु सामु प्राप्त गर्न सक्नुहुनेछ यस च्यानलबाट। श्रोतावृन्द, अब प्रवेश गरौँ आजको विषयतर्फ। श्रोतावृन्द, हामी यति मेहनत गर्छौँ, 8 घण्टा, 12 घण्टा, 18 घण्टासम्म मेहनत गर्छौँ र पनि हाम्रो जीवन हामीले सोचे अनुसार उन्नति प्रगति भइरहेको छैन र हामीले सोचे अनुसार जति मेलमिलापपूर्ण वातावरण घरमा बनाउन खोजे तापनि हाम्रो घर, तपाईको घर मेलमिलापपूर्ण रहेको छैन। कलह बढिरहेको छ, झगडा बढिरहेको छ, लक्ष्मीको बास छैन, दराजमा तपाईको पैसाको सह हुँदैन। यी समस्याहरू के कारण उब्जिन्छन् र यी विविध समस्याको अन्त्य कुन तरिकाले गर्दा तपाईको यी समस्याहरू अन्त्य हुनेछ, यिनै वास्तु टिप्सहरू यी समस्याहरूको अन्त्य गर्नका लागि तपाईहरू सामु यस्तो नयाँ 9वटा वास्तु टिप्सहरू तपाईहरूलाई पस्कँदैछु, जुन कुराले तपाईको घरको उन्नति हुनेछ र तपाईको परिवारमा शान्तिपूर्ण वातावरण सिर्जना हुनेछ र तपाईको मानसिक शारीरिक तनावहरू हटेर जानेछ। यी टिप्स यस्ता रहेका छन्। श्रोतावृन्द, तपाईको घरमा यी 9वटा चिजहरू राख्दै नराख्नुहोस्। 1 नम्बरमा तपाईको घरमा छतमा कुना काप्चातिर माकुराको जालो छ कि हेर्नुहोस्, हेरिहाल्नुहोस्। त्यो माकुराको जालोले तपाईको घरलाई नेगेटिभ इनर्जी दिइरहेको छ। बुढापाकाले पनि भन्ने गर्थे, ए बाबु हो, त्यो माकुराको जालो हटाओ, त्यसले ऋण बढाउँछ। साँच्चै माकुराको जालो तपाईको घरको लागि अशुभ कारक छ, यसलाई हटाइहाल्नुहोस्। 2 नम्बर, तपाईको घरमा 1 वर्ष, 2 वर्ष, 3 वर्षदेखि पुरानो न्युज पेपर, म्यागजिन र इलेक्ट्रोनिक्स वस्तुहरू जुन चाहिँ कामै नलाग्ने छन्, ती कतै परिरहेका छैनन्, हेरिहाल्नुहोस्। त्यस्ता चिजले पनि तपाईको घरलाई नकारात्मक असर गरिरहेको हुन्छ र परिवार र लक्ष्मीको आगमन, पैसाको सह नहुने कुरामा नेगेटिभ इनर्जी फालिरहेको हुन्छ। त्यस्ता चिजहरूलाई घरबाट आजै हटाइहाल्नुहोस्। 3 नम्बर, तपाईहरूले कतिले घरमा शिवलिङ्ग राखेर पूजा गर्नुहुन्छ होला। शिवलिङ्ग विशेष मन्दिरमा पूजा गरिन्छ। घरको लागि शिवलिङ्गको मूर्ति पूजा गर्न अनिष्टकारक मानिन्छ। घरमा राख्दा अनिष्ट हुन्छ भन्ने मान्यता रहेको छ। हटाइहाल्नुहोस् र शिवजीलाई शिवलिङ्ग पूजा गर्न मन छ, शिवजीलाई पूजा गर्न मन छ भने शिव मन्दिर जानुहोस्, पूजा गर्नुहोस् शान्तिपूर्ण तरिकाले, तपाईको लागि राम्रो हुन्छ। तर घरमा राख्दै नराख्नुहोस्। 4 नम्बर, शिवको नटराज मूर्ति अर्थात् शिवजीले नाचिरहेको नटराज मूर्ति हुन्छ। कतिले घरको शोभायमानको लागि ल्याएर राख्ने चलन पनि छ र कतिलाई घरमा छोराछोरीहरू नाचगानमा इन्ट्रेस्ट राख्नुहुन्छ भने उहाँहरूले ती नटराजको मूर्तिलाई किनेर ल्याएर राख्नुभएको होला। यदि तपाईको घरमा नटराज मूर्ति छ भने आजै हटाइहाल्नुहोस्, किनभने भगवान शिवको नटराज मूर्ति क्रोधकारक मानिन्छ। तपाईको मानसिक र शारीरिक दुवै तरिकाले परिवारमा क्रोध बढाउने यो प्रमुख तत्त्व पनि मानिन्छ। त्यसैले शिवको नटराज मूर्तिलाई हटाइहाल्नुहोस्। घरमा यदि तपाईले झुन्ड्याएको भित्ते घडी बन्द भएको छैन, हेरिहाल्नुहोस्। तपाईको घडी बन्द भएको छ, घडी चल्न छोडेको छ भने यदि ब्याट्री हाल्नुहोस् कि त घरबाट बिग्रेकै हो भने घरबाट निकालेर फालिदिनुहोस्। यसले तपाईको उन्नति र प्रगतिमा बाधा ल्याउने प्रमुख तत्त्वका रूपमा मानिन्छ, त्यसैले यो राम्रो छैन। 6 नम्बर, तपाईको घरमा यदि कुर्सी सोफा फाटेका छन्, कभरहरू फाटेका छन् वा कुर्सी भाँचिएको छ, सोफा फुटेको छ, यस्ता चिजले पनि तपाईको घरमा नकारात्मक प्रभाव पारिरहेको हुन्छ। यसले पनि तपाईको घरलाई शान्तिपूर्ण र उन्नति प्रगतिमा बाधा गरिरहेको हुन्छ। यस्ता चिजलाई पनि तपाईले घरबाट निकालिहाल्नुहोस् कि त मर्मत गरेर राख्नुपर्ने हुन्छ। 7 नम्बर, तपाईको घरमा यस्ता चिजहरू छैनन् जुन चाहिँ तपाईले प्रयोग गरेर सडिसकेका छन्, अर्थात् औषधिको कभर, औषधिको भाँडो, एसिडजन्य पदार्थ र टोयलेटमा प्रयोग हुने हार्पिकको कभर सकिएको अथवा हार्पिक सकिएको छ र तपाईको टोयलेटमा परिरहेको छ भने पनि यस्ता चिजहरूले तपाईको घरको नेगेटिभ इनर्जीलाई बढाउने गर्दछ र तपाईलाई नकारात्मकतिर लगिरहेको हुन्छ। तपाईको घरमा यदि यस्तो चिज छ भने पनि त्यसलाई हटाइहाल्नुहोस्, फालिहाल्नुहोस्। 8 नम्बर, तपाईको घरको झ्याल फुटेको छैन, तपाईले हेर्ने सिसा फुटेको छैन, तपाईले हेर्ने तपाईको दराजको ऐना फुटेको छैन, फुटेको छ भने यदि मर्मत गराउनुहोस् र मर्मतै नहुने छ भने तपाईले हेर्ने ऐनालाई फालिदिइहाल्नुहोस्। यसले तपाईको भाग्यलाई कमजोर बनाइरहेको हुन्छ र तपाईलाई नकारात्मक इनर्जी प्रदान गरिरहेको हुन्छ। 9 नम्बर, तपाईको दराजमा पैसा सह हुँदैन, पैसा बच्दै बच्दैन। दराजभित्र के कस्ता चिजहरू राख्नुभएको छ विचार गर्नुहोस्। तपाईले दराजभित्र नकारात्मक इनर्जी बढाउने चिजहरू, वस्तुहरू राख्नुभएको छ भने त्यसले पनि पैसा सह हुँदैन। दराजभित्र फुटेको चिजहरू नराख्नुहोस्। दराजभित्र यदि तपाईले तिर्न बाँकी रहेका लोनका कागजहरू छन्, ऋणका कागजहरू छन्, यी पनि राख्नु राम्रो मानिँदैन। र के चाहिँ राख्ने दराजभित्र? दराजभित्र लक्ष्मी राख्नुहोस् अर्थात् पैसा राख्नुहोस्। दराजभित्र भगवानको फोटो राख्नुहोस्। दराजभित्र श्रीयन्त्र, यो श्रीयन्त्र भनेको लक्ष्मीको यन्त्र हुन्छ, यन्त्र राख्नुहोस्, भगवानको यन्त्रहरू राख्नुहोस्। तर यी नकारात्मक चिजहरू राख्दै नराख्नुहोस्। यी 9वटा चिजमा तपाईले ख्याल गर्नुभएमा तपाईको घरमा शान्तिपूर्ण वातावरण बन्छ र तपाईको आर्थिक उन्नति प्रगति हुन्छ र तपाईको मानसिक तनाव, शारीरिक तनावहरू हटेर जान्छ र तपाईको जीवन उन्नति प्रगतिमा अगाडि बढ्छ। यो वास्तु टिप्स तपाईहरू सामु प्रस्तुत गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। श्रीराम श्रीराम।